हेलो अनि नमस्ते। आज चाहिँ म खरे घुमघामको क्रममा जाँदैछु र मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म फेदीखोला वडा नम्बर 2 मा रहेको खरे गाउँमा चाहिँ घुम्न गइरहेको क्रममा यो बाटोमा आउँदै गर्दाखेरि मैले यो पानीको कुवा अथवा ढुङ्गे धारा मैले देख्न पाएँ। एकदमै खुसी लाग्यो। पुरानो तरिकाको यो ढुङ्गे धारा अहिले चाहिँ एकदमै कमै मात्रामा देख्न पाइन्छ र यहाँ आज मैले खरे आउने क्रममा यो पानीको पँधेरा मैले देख्न पाएँ, एकदमै खुसी लाग्यो। यहाँनिर ढुङ्गामा यसरी पुवाल पारिएको रहेछ। यो किन पुवाल पारियो, के कारणले पुवाल पारियो त्यो चाहिँ थाहा भएन। र यसैको छेउमा हामीले देख्न सक्छौँ एउटा मन्दिर, यहाँनिर एउटा मन्दिर पनि रहेको छ भने यतापट्टि यो ढुङ्गा देख्न सक्नुहुन्छ। यो ढुङ्गा केही न केही विशेष प्रकारको ढुङ्गा रहेको छ हैन। यो विशेष प्रकारको ढुङ्गा हेर्दाखेरि तपाईलाई कुन भगवानको आकृति देख्नु भएको छ कमेन्ट गर्नुहोला। र यसैको छेउमा चाहिँ यो चौतारी पनि रहेको छ। बस्नको लागि, आराम गर्नको लागि यसरी चौतारीहरू बनाइएको छ। गाउँ गाउँमा यसरी चौतारीहरू बनाइन्छ। Welcome to my channel, YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म खरेको घुमघामको क्रममा रहेको छु र खरेमा के कस्तो छ सबै कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।